मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ। मैले भनिरहेको छु, म त विद्यार्थी हो भनिरहेको छु। बाटोतिर भन्दाखेरि पनि, यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भयो, आज चाहिँ पढ्न पाइयो र आज धेरै पढ्न पाइयो। कुरा के छुटेको छ भने विज्ञान प्रविधि अनुसन्धान तथा नवपरिवर्तन हुनुपर्ने, अनुसन्धान भन्ने शब्द चाहिँ त्यहाँ चाहिँ छुटेको छ। र त्यो थप्ने कुरा चाहिँ के हो त भन्दाखेरि अब मन्त्रालय त गठन भयो, मन्त्रालयले आफैले त काम गर्दैन। मन्त्रालय सञ्चालन गर्नुको लागि त्यसमा निश्चित बजेट चाहिँ आउनु पर्यो। त्यो निश्चित बजेट भनेको मेरो अडान के छ त भन्दाखेरि पुँजीगत खर्चको 1% हो। पुँजीगत खर्चको 1% बजेट छुट्याउने व्यवस्था गरिनेछ भनेर यो चाहिँ उसमा चाहिँ यो नीति तथा कार्यक्रममा आओस्। र इजरायलले आफ्नो जिडिपीको 5% बजेट रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्छ, कोरियाले 4.5 यस्तै गर्छ। अनि विकसित मुलुकहरूले अमेरिकादेखि लिएर बेलायत, जर्मन, अरू अरू जापान, यिनीहरूले 3%, जिडिपीको 3% खर्च गर्छ। हामीले जिडिपीको 1% पनि कल्पना गर्न सक्दैनौँ, किनभने जिडिपीको 1% के अरे खर्च गर्ने यो अहिले हामीले नीति ल्यायौँ भने यो हामी चाहिँ डुबे जस्तो हुन्छ। कति महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँहरूलाई सामसुङ इलेक्ट्रोनिक्सको एउटा उदाहरण दिन्छु। सामसुङमा चाहिँ यो ठुलो कम्पनी हो, त्यहाँ धेरै किसिमको कामहरू भइरहेछ र इलेक्ट्रोनिक्स डिपार्टमेन्टले, सामसुङको इलेक्ट्रोनिक्स डिपार्टमेन्टले उनीहरूको वर्षको रिसर्च एन्ड डेभलपमेन्ट खर्च तपाईँहरू कल्पना गर्न सक्नुहुन्न, 38 अरब खरब रुपियाँ छ। 38 खर्ब रुपियाँ सामसुङ कम्पनीको 2025मा उसले खर्च गरेको। शिक्षामा सुधार गर्नको लागि चाहिँ माध्यमिक शिक्षामा अहिले 2056 सालदेखि शिक्षकको दरबन्दी बढाइएको छैन। राहत कोटा के कोटा भनेर चाहिँ करिब 45,000 शिक्षकहरू छन्, त्यसलाई चाहिँ कोटामै बदलियोस्। र मधेसमा तपाईँहरूले थाहा पाइसक्नुभयो कि छैन, मधेसमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि जिल्ला, 8वटा जिल्ला के अरे शिक्षित भनेर घोषणा भएको छैन, साक्षर भनेर घोषणा भएको छैन। त्यस कारणले त्यसको लागि चाहिँ कोही न कोही काम चाहिँ योजना चाहिँ नीतिहरू आओस् भन्ने चाहिँ।
माननीय सदस्य छोटा।